प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले समसामयिक राजनीतिक उतार चढावबारे छलफल गर्न सर्वदलीय बैठक बोलाएका थिए। छलफलमा विवादित राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक मुख्य विषय रहेको थियो, तर राजनीतिक दलका आआफ्नै अडानका कारण छलफल निष्कर्षविहीन बन्न पुग्यो।
अध्यादेश पास गराउन निकै कसरत गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार 5 राष्ट्रिय दललाई बालुवाटार बोलाए। सबै दलहरूको उपस्थितिमा भएको बालुवाटार छलफलले कुनै पनि सिनको पनि भाँच्न सकेन। दलहरू सत्ता बहिर्गमन र सत्तारोहणको बीचमै टेकेर आ आफ्ना अडान नै राखे। बैठकमा कंग्रेसले राष्ट्रिय दलहरूबीच सहमति गरेर संघीय संसदको पूर्णता दिनुपर्ने मुद्दा अगाडि सारेको छ। राष्ट्रिय सभाको गठनपछि मात्र सरकारको चाबी बुझाउने अडानमा रहेको कंग्रेसले अध्यादेश पारित गराउन एमाले र माओवादीलाई फकाउन बालुवाटार बोलाएको हो। सहमति बनाउन शुक्रबार डाकिएको छलफलमा कंग्रेसले एकल संक्रमणीय मतका आधारमा राष्ट्रिय सभा गठन हुनुपर्ने प्रस्ताव गरेको थियो। कंग्रेसको प्रस्तावलाई संघीय समाजवादी फोरम र राजपाले साथ दिएका थिए। राजपा र फोरमको साथ पाएपछि हौसिएको कंग्रेसले वाम शक्तिहरूसँग एकल संक्रमणीय मतका आधारमा राष्ट्रिय सभा गठनको प्रस्ताव गरेको थियो। ताजा जनादेशले 2/3 नजिक पुगेको वाम शक्तिले कंग्रेसको प्रस्तावलाई असंवैधानिक भनी अस्वीकार गरेपछि बैठक निष्कर्षविहीन भएको हो। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दलहरूबीच सहमति बनाएर अघि बढ्ने प्रस्ताव गरेको बताए। नेता पौडेलले अध्यादेश पास गराएर संघीय संसदको पूर्णतापछि नयाँ सरकार गठन हुनुपर्ने बताए।
एकल संक्रमणीय आधारमा नै हुनुपर्छ राष्ट्रिय सभाको चुनाव भन्ने कुरामा अब के अरे अरू पार्टीहरू सहमत छन्, एमाले पार्टीको मात्रै विमत छ। पहिले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुनु पर्यो। 110 जना र चाहिँ 165 जना गरेर प्रतिनिधि सभा बन्छ र त्यो सबै आएर प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुनु पर्यो।
उता भर्खरै सम्पन्न निर्वाचनपछि झण्डै 2/3 बहुमत नजिक पुगेको वाम गठबन्धन सरकारको प्रस्तावप्रति पूर्ण असहमत छ। राष्ट्रिय सभा सम्बन्धी सरकारको अध्यादेश कुनै पनि हालतमा सहमत नहुने अडानमा माओवादी एमाले गठबन्धन अडिग छ। संविधानले गरेको व्यवस्थाको आधार सरकार गठन गर्नुपर्ने वाम गठबन्धनको तर्क छ। संविधानमै नभएको एजेन्डा लिएर सरकारले नयाँ सरकार गठनमा अलमल्याउन खोजेको वाम शक्तिको दावी छ। देउवा सरकारले राष्ट्रिय सभा गठनका लागि एकल संक्रमणीय मतका आधारमा गठन हुनुपर्ने प्रस्तावको अध्यादेश असोज अन्तिम साता राष्ट्रपति समक्ष पुर्याएको थियो। विघटित संसदको विधान समितिमा छलफलका लागि पेश भए पनि पास नभएपछि सरकारले अध्यादेश मार्फत एकल संक्रमणीय मतको आधारमा राष्ट्रिय सभा गठन हुनुपर्ने अडान राख्दै आएको छ। प्रदेश सभा र स्थानीय तहमा समेत पराजित भएको कंग्रेसका लागि राष्ट्रिय सभा सुरक्षित स्थान छैन। बहुमतीय आधारमा राष्ट्रिय सभा गठन भए करिब शून्य हुने देखेपछि कंग्रेस एकल संक्रमणीय मतका आधारमा राष्ट्रिय सभा गठनको जोडमा छ। राष्ट्रिय सभामा आफ्नो सुरक्षित स्थानका लागि कंग्रेसले एकल संक्रमणीय मतका आधारमा गठन नभए सरकार गठन नहुने तर्क गर्दै आएको छ। कंग्रेसको जबरजस्त अध्यादेशको विपक्षमा रहेका वाम शक्तिहरू कुनै पनि हालतमा अध्यादेश स्वीकृत हुन नदिने पक्षमा छ। राष्ट्रिय दलहरूबीच सहमति जुटाउने प्रयास स्वरूप प्रधानमन्त्री देउवाले शीर्ष नेतृत्वलाई बैठकमा आह्वान गरेका छन्। उनले आह्वान गरेको बैठकमा कुनै पनि सहमति हुनै सकेन। वाम शक्तिले अवैधानिक अध्यादेश भन्दै बहुमतीय आधारमा राष्ट्रिय सभा गठन गर्नुपर्ने माग गरेपछि बैठक निष्कर्षविहीन भएको हो। सरकारको कदम गलत भएकाले सहमति हुन नसकेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बताए।
आफ्नो सरकारको तर्फबाट जुन अध्यादेश राष्ट्रपतिज्यूमा प्रस्तुत भएको छ त्यसमा सहमति चाहियो भनेर अहिले माग्नुभयो। पहिला अध्यादेश प्रस्तुत गर्दा होइन, संसद अन्त भइसकेपछि अध्यादेश प्रस्तुत गर्दाखेरि त्यो बारेमा संसदमा भएका त्यतिखेरका प्रमुख राजनीतिक पार्टीहरूसँग सहमतिको आधारमा यो अध्यादेश प्रस्तुत भएन र यो अध्यादेश चाहिँ पहिला सरकार आफैले प्रस्तुत गरेको विधेयकको अन्तर्वस्तुभन्दा भिन्न भयो। त्यही दुईटा कुराको आधारमा चाहिँ यो बारेमा त्यहाँ छलफल भयो।
संविधान अथवा प्रतिनिधि सभाको परिणाम आएसँगै बहुमत प्राप्त दल वा सोभन्दा बढी दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा चयन गर्न सक्नेछन्। तर कंग्रेस नेतृत्वको काम चलाउ सरकार अध्यादेश पास गराएर मात्र सरकार छोड्ने दाउमा छ। जो जहाँ आफ्नो राजनीतिक स्वार्थका लागि दाउ हाने पनि जनताले दिएको म्यान्डेट अनुसार सरकार गठन लगायतका प्रक्रिया अगाडि बढाउन र बढ्न दिनु जनमतको कदर हो। सत्ता बहिर्गमनको पीडाका कारण देशलाई बन्धक बनाउनु राजनीतिक सङ्कट थप्दै जानु हो। तसर्थ सरकारले मार्ग प्रशस्त गरी नयाँ सरकार गठनमा साथ दिनु उचित हुनेछ। क्यामेरामा अधिराज राणाका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।